छोरीका अगाडि कसरी माफी माग्नुहुन्छ त? अब के गर्नुहुन्छ, के गराइदिनुहुन्छ छोरीलाई?
माफ गरिदेऊ छोरी, छोरी माफ गरिदेऊ। अब नहुनु, मान्छे मनी मान्छे हो, मान्छेबाट गल्ती मान्छेबाटै हो।
नानीलाई हेरेर भन्नु होला विष्णु राजा।
ढोगेर भन्नुहोस् छोरीलाई, ढोगेर निहुरिएर
तिमीलाई चाहिने, तिम्रो फ्युचरमा चाहिने सबै कुराहरू के के चाहिन्छ, के के गर्नुपर्छ बाबाले सबै गर्छ। विगतलाई सम्झेर बाबालाई दोषी नठान, विगतलाई बिर्सिदेऊ, गल्ती मान्छेबाटै हुन्छ। एकचोटिलाई माफ गरिदेऊ, आइन्दा यो गल्ती म कहिले दोहोऱ्याउने छैन। जे हुनुभयो विगतलाई सम्झेर वर्तमानलाई उगार्ने काम नगर, अरूको कुरा नसुन। जे जस्तो भयो भने अब मम्मीलाई पनि दोषी नठान, बाबालाई पनि दोषी नठान। तिमीले चाहेका हरेक कुराहरू गरिदिने जिम्मा मेरो भयो। छोरी मलाई माफ गरिदेऊ। होइन, माफ गर, म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ छोरी।
देऊ देऊ ढोग्न खोजेर देऊ छोरी।
मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
त्यो दिन कसरी छोड्नुभयो मलाई सोध्न मन लाग्यो।
हजुर।
छोरी स्वस्तिका अलि औराइदिन आग्रह गर्छु, नजिकै बस। स्वस्तिकालाई त्यो दिन छोडेको दिनलाई अलिकति माथिबाट सिधा भएर भनिदिनु पर्यो, कसरी छोड्नुभयो त्यो ठाउँ?
अघिल्लो म जब गर्ने ठाउँमा ल्याएर मेरो
छोडेपछि कहाँ जानुभयो, केमा काम गर्नुहुन्थ्यो,
सौतिनी आमाले चाहिँ ल्याएर बिहानै छोडिदिनु भयो। ल तिम्रो छोरी चाहिँ हामी जिम्मा लिन सक्दैनौँ भनेर छोडिदिनु भयो। अनि म एकदम फ्रस्ट्रेसन भएँ, म टेन्सन थियो मलाई, एकदमै टेन्सन भयो। अनि म चाहिँ आउने क्रममा धुलीखेलसम्म आएँ। अनि मैले यसो हेरेँ, मेरो छोरी यतिको ठाउँमा मैले छोडिदिएर गएँ भने चाहिँ यहाँ हराउँदिनँ, यहाँको मान्छेहरूले चाहिँ मेरो छोरीलाई कतै न कतै राख्नुहुन्छ भन्ने त्यो मेरो दिमागमा आएर चाहिँ मैले अलिकति बस्ती बाक्लो भएको ठाउँमा लगेर राखेँ हो।
कसैले लैदिनुहुन्छ भनेर?
हजुर।
तर त्यो दिन राख्न सक्ने अवस्था थिएन, तपाईँसँग कमाइ केही पनि थिएन।
थिएन, थिएन। कतै एक्लास ठाउँमा लगेर छोड्यो भने त मेरो छोरीलाई के होला, कसैले कुनै ठाउँमा अन्जान ठाउँमा पुर्याउला, के गर्ला भन्ने भयो। र मैले अलिकति घना ठाउँमा लगेर राखेँ भने त मेरो छोरीलाई कसै न कसैले चाहिँ त्यहाँको चाहिँ मान्छेहरूले चाहिँ लिएर जानुहुन्छ भन्ने त्यो आयो।
अनि पछि त्यो दिन कहाँ जानुभयो? छोरी छोडेको दिन हजुर कहाँ जानुभयो? सिधै भन्नुहोस्, जे हो त्यही भन्नुहोस्। अब
म काठमाडौँ गएँ। त्यसपछि त्यसको एक हप्ता
के याद आएन बेलुका सम्झिन निद्रा लाग्यो?
लागेन, रातभरि निन्द्रा लागेन। अनि त्यसको एक दुई दिनपछि मेरो केही रकमहरू सेभिङ थियो सहकारीमा, त्यो रकमहरू लिएर त्यस्तै 30, 20, 25, 30 हजार जति।
कति सेभिङ थियो? 25-30 हजार भएको मान्छे त्यो बेला छोरी छोड्नुपर्छ त?
हजुर। अनि पैसा त्यो सबै पैसा लिएर चाहिँ अनि म उता इन्डिया गएको।
हरामी त हरामी हो तपाईँ। पैसा लिएर इन्डिया जान सक्ने मान्छे छोरी लिएर जान सकिएन? भाइ कुन शब्दले क्षमा दिने? अब पिट्न मिल्दैन, हान्न मिलेन, हामी कोही होइनौँ, पिटेर समस्या समाधान पनि होइन। ठुलो जिन्दगीको योभन्दा ठुलो गल्ती केही होइन। त्यसमा तपाईँले यो यत्रो समाचार थाहा पाइसकेपछि फेसबुक डिएक्टिभ गरेर किन बस्या?
डिएक्टिभ चाहिँ छैन अहिले।
छ थियो दाइ, थियो, अहिले स्वीकार्नु भयो मलाई, फेरि अलिकति झुट बोल्नुहुन्छ। यही 3 किलोमिटर 4 किलोमिटर अगाडिमा थाहा पाएको घटना हामी चितवन वीरगञ्ज पुगिसकेपछि बल्ल थाहा पाउने हामीले।
होइन, नानी यहाँ छ भनेर चाहिँ मलाई थाहा थिएन।
तपाईँले भन्ने थाहा थिएन, थाहा पाएपछि त थाहा पाउनु भयो नि त।
हजुर।
भिडियो त हेर्नु त रहेछ। अघि त तपाईँको फ्यान हो भन्दै हुनुहुन्थ्यो फोनमा त मलाई एक्कासी। जसरी पनि त सम्पर्कमा आउनु पर्यो नि त। यही चिज बेलामा आइदिएर भनिदिएको भने छोरीको मनमा त केही रहन्थ्यो नि तपाईँप्रति सम्मान, त्यो पनि त राख्नु भएन। अब के गरिदिनुहुन्छ छोरीका लागि ल भन्नुहोस्। शर्मिला दिदी अहिले सोध्छु के भन्नु, अब छोरीका लागि के गर्ने तपाईँले? अब
अब उसको फ्युचरको लागि चाहिने चिजहरू मैले गर्नुपर्ने चिजहरू गरिदिएँ।
कहिले जाने बनाउन?
अब केही समय लाग्ला।
कहिले? नो नो, केही समय होइन। हजुरले कहाँ हुनुहुन्छ त्यो ठाउँसँग म अनुमति माग्छु, छिटो छिटो मै जान्छु, हामी जान्छौँ।
हजुर हजुर हजुर।